काठमाडौँको कपनस्थित साततले क्षेत्रमा यतिबेला डोजर चलिरहेको छ। सार्वजनिक जग्गा मिचेर अनधिकृत रूपमा ठडाइएका संरचनाहरू हटाउने अभियान अन्तर्गत सरकारले आज यहाँ पक्की भवनहरूमा समेत डोजर चलाएको हो। वर्षौंदेखि कब्जा गरिएको सरकारी जमिन खाली गराउन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सो क्षेत्रमा बनेका ठूला र पक्की बिल्डिङहरू धमाधम भत्काउने क्रम जारी छ। यो कारबाहीलाई काठमाडौँ उपत्यकासहित देशभरका सार्वजनिक जग्गा संरक्षण गर्ने र वास्तविक सुकुम्बासीलाई उचित पुनर्स्थापना गर्ने वर्तमान सरकारको दृढ निर्णयको निरन्तरताको रूपमा हेरिएको छ। यसअघि पनि काठमाडौँ महानगरपालिकाले थापाथली, गैरीगाउँ, मनोहरा, अनामनगर, शङ्खमूल, बुद्धनगर, टेकु, स्वयम्भू र बालाजु जस्ता क्षेत्रमा अनधिकृत संरचना भत्काएर सरकारी जग्गा फिर्ता लिने काम गरिसकेको छ। सार्वजनिक सम्पत्तिको दोहन रोक्ने सरकारको यो कदमले एकातिर कानुनको सर्वोच्चता स्थापित गर्दैछ भने अर्कोतिर सहरको स्वरूप व्यवस्थित बनाउने आशा जगाएको छ।